ड्यासमा रहनुभएका कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सान मेचेज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका अध्यक्ष, पदाधिकारी सदस्य सँगसँगै यो ललितपुर जिल्लाको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी आज यो ऐतिहासिक दिनमा, ऐतिहासिक क्षणमा सङ्गठनको ललितपुर जिल्ला सभाले आजको यस घोषणा सभा कार्यक्रमबाट नयाँ नेतृत्व पाएको छ। यो नयाँ नेतृत्व सँगसँगै महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुने गरी सङ्कल्प गरेको त्यो सङ्कल्प पुरा गर्नको निमित्त यो टिम सशक्त भएर अगाडि बढ्नेछ भन्नेमा हामीलाई पूर्ण विश्वास छ। यसैको साथमा हिजोको बन्द सत्रबाट निर्वाचित भएर आजको घोषणा सभा कार्यक्रमबाट घोषित भएर आउनुभएका सम्पूर्ण जिम्मेवारी पाउनुभएका पदाधिकारी सदस्यज्यूहरूलाई यहाँहरूको अग्रिम कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै कार्यक्रममा सुरुवाती चरणदेखिबाट विभिन्न विषयहरूमाथि वक्ताहरूले आफ्नो तर्फबाट जोडतोडले आवाज उठाइराख्नु भएको छ कि महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले नेपालको राजनीतिमा उठान गरेको यो राजनैतिक लडाइँको कुरा, यो राजनैतिक यात्राको कुरा दिन दुई गुणा रात चौगुनाको रफ्तारले यसलाई प्रमाणित गर्ने कुरामा नेपालमा रहेका सबै राजनैतिक दल, नेपालमा रहेका सबै राजनीतिक कर्मी र नेपालमा रहेका सबै बौद्धिक वर्गका मानिसहरूले यो कुरालाई प्रमाणित गरिराखेको कुरा जोडतोडले उठाइराख्नु भएको कुरा नै हो कि नेपालमा हामीले विभिन्न किसिमका विद्रोहहरू, विभिन्न किसिमका आन्दोलनहरू तपाईँले तपाईँको जीवनमा, मैले मेरो जीवनमा, मभन्दा पछिका युवा पुस्ताका भाइबहिनीहरूले पनि भर्खरै मात्रै गत वर्ष सम्पन्न भएको अथवा गत वर्ष भएको जेन्जी आन्दोलनको विद्रोह र आन्दोलनको एउटा अभिलाषा थियो। त्यो आन्दोलन, त्यो विद्रोहबाट नेपालको बृहत नेपाली नागरिकहरूले पाउनुपर्ने विभिन्न किसिमका अधिकारहरूको विषयमा आफ्नो एउटा सपनाहरू थियो। तर त्यो सबै कुराहरू चाहिँ केवल त्यो दिवा सपनामा मात्रै सीमित हुन पुगेको यथार्थता आज तपाईँ हाम्रो अगाडि हामीले नाङ्गो आँखाले देखिन सक्ने गरेर त्यो कुरा चाहिँ व्यवहारमा आइपुगेको छ कि यो परिवर्तन चाहिँ केवल सत्ता परिवर्तन मात्रै, त्यो चाहिँ केवल रेजिम चेन्ज मात्रै भइराखेको परिदृश्य तपाईँहरूको नाङ्गो आँखाले देख्न सक्नुभएको छ। त त्यो किन त्यसो हुन पुगेको छ त भन्दाखेरि अघि पूर्ववक्ता साथीहरूले जोड्दै गर्नुभएको प्रसङ्गमा कुरा ल्याइराख्नु भएको थियो कि विश्वकै राजनैतिक इतिहासलाई तपाईँले पल्टाएर हेर्ने हो भने विश्वका विकसित मुलुकहरूले गरेको अभूतपूर्व विकासका कुराहरूलाई तपाईँले नजिकबाट निहालेर हेर्ने हो भने पनि विश्वमा स्थापित भएको कुनै पनि व्यवस्थाहरू परिवर्तन हुनको निमित्त, स्थापित भएको कुनै पनि मुद्दाहरू परिवर्तन हुनको निमित्त 80 र 20% सिद्धान्तले मात्रै त्यसलाई परिवर्तन गर्ने कुरा आज विश्वका विकसित मुलुकका मानिसहरूले त्यसलाई अनुसरण गरेर अगाडि बढाइराखेको अवस्था छ हेर्नुहोस् विश्वमा। यस कारणले गर्दाखेरि यो प्राकृतिक सिद्धान्तको हिसाबले 80 र 20को सिद्धान्तभन्दा दायाँ बायाँ यो संसारको मानिसहरू चल्न पनि सक्दैन। तपाईँको मनभित्र तपाईँको चाहना विभिन्न किसिमको होला, तर त्यो सबै कुराहरू चाहिँ केवल कागजी कुरामा मात्रै परिणत हुन पुग्छ हेर्नुहोस्। यस कारणले नेपालको राजनीतिमा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले त्यो कुरालाई सूक्ष्म रूपमा अध्ययन गरेर नेपालमा रहेको जुन एउटा सत्ता छ, यो सत्ता कहिले परिवर्तन हुने, व्यवस्था कहिले परिवर्तन हुने, यो संस्कार संस्कृति कहिले परिवर्तन हुने। जस्तै उदाहरणको निमित्त हामी नेपालमा एकचोटि फर्केर हेरौँ। हामीभन्दा अघिल्लो पुस्ताहरू, हाम्रो बाजे पुस्ताहरूले नेपालमा एउटा खालको ऐतिहासिक क्रान्तिको रूपमा नेपालमा हाम्रा बाजे पुस्ताहरू एउटा लडाइँ लड्नुभयो। 2007 साल थियो, 7 साल ताका नेपालमा रहेको राणा शासनको अन्त्य गरेपछि मात्रै जनताको हातमा वास्तविक शासन सत्ता र सरकार आइपुग्छ भनेर त्यो किसिमको राजनैतिक प्रशिक्षण, राजनैतिक भाषणहरूको कारणले गर्दाखेरि 2007 सालको क्रान्ति मुलुकमा राणा भगाउने, राणा खेदाउने आन्दोलन मुलुकमा भयो। त्यो भइसके पछाडि राणाको हातमा भएको सत्ता नेपालमा चाहिँ खस आर्यको हातमा चाहिँ त्यो सत्ता आइपुगेको थियो 2007 सालको क्रान्ति पछाडि। आज त्यो खस आर्यको हातमा आइपुगेको सत्ता 2007 साल पछाडि पनि देशमा विभिन्न किसिमको क्रान्तिहरू भएको छ, विभिन्न किसिमको विद्रोहहरू पनि भएको छ। त्यो 46-47 सालको जनआन्दोलनको कुरा किन नगरौँ, त्यो 62-63 सालको व्यवस्था परिवर्तनको निमित्त भएको आन्दोलनको कुरा किन नगरौँ, र भर्खरै मात्रै गत वर्ष सम्पन्न भएको जेनजी विद्रोहको कुरा नै हामीले किन यहाँनिर चाहिँ छलफलमा नलिएर आउँ। विभिन्न विद्रोह, विभिन्न आन्दोलनहरूको एउटा सङ्कल्प थियो, एउटा सपना थियो। त्यो आन्दोलनमा होमिने योद्धाहरूको एउटा सपना थियो। अन्ततोगतो विद्रोह सम्पन्न भयो, आन्दोलन सफल भयो, तर त्यो यो आन्दोलनमा सरिक हुने, विद्रोहमा सरिक हुने योद्धाहरूले परिकल्पना गरेको सङ्कल्प पुरा भएन। गत वर्ष भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन मुलुकमा भयो, त्यो जेनजी आन्दोलनको दिनमा त्यो आन्दोलनमा होमिने योद्धाहरूको सङ्कल्प अर्कै थियो, सपना अर्कै थियो। तर आज व्यवहारमा अर्कै किन हुन पुगेको छ त भन्दाखेरि 80 र 20 को सिद्धान्तले अझै भेटिसकेको अवस्था छैन। हेर्नुहोस्, यसकारणले त्यो केवल रेजिम चेन्जमा मात्रै पुगेर त्यो थन्किन बाध्य भयो, त्यो अल्पकालीन उपलब्धिमा मात्रै पुगेर थन्किन बाध्य भयो। त्यसले दीर्घकालीन उपलब्धिहरू तपाईँ हाम्रो दैनिकीमा परिवर्तन हुने गरेर नयाँ कुरा त्यसले हामीलाई हासिल गराउन सफल भएन। त्यो किन भएन त भन्दा 80 र 20 को सिद्धान्त पुरा हुनको निमित्त अझै केही समय बाँकी छ। जस्तै उदाहरणको निमित्त यो संसारमा सुपर पावरको रूपमा सन् 1945मा अमेरिका विश्वमा सुपर पावर भएर विश्वलाई राज गर्ने र विश्वमा पुँजीवादी व्यवस्था, पुँजीवादी दर्शन, पुँजीवादी सिद्धान्त र पुँजीवादी व्यवहार अगाडि बढाउने गरेर सन् 1945मा अमेरिका संसारको सुपर पावर देश भएर संसारको नेतृत्व गर्ने ठाउँमा पुगेको थियो। अमेरिकाको उसको जुन साम्राज्यवादी नीति थियो, त्यो साम्राज्यवादी नीतिबाट विश्व अलग थलग भएर विभिन्न समयमा आन्दोलन, क्रान्ति, विद्रोह, साम्राज्यवादी नीति नमान्ने त्यो किसिमको निर्णयहरू विश्वका कैयन राष्ट्रहरूले त्यो निर्णय गरेर अगाडि बढे। अन्ततोगत्व अमेरिकाको त्यो सुपर पावर भएर उसले गरेको ढलिमली 80 र 20 को सिद्धान्तसँग मेल खाँदै सन् 1945मा विश्वको सुपर पावर भएको अमेरिका त्यसको ठिक 80 वर्षपछि सन् 2025 भनेको गत वर्ष अमेरिकाको विश्वमा सुपर पावर हुने उसको समय अवधि गत वर्षबाट अन्त्य भएर गयो। हेर्नुहोस्, यसकारणले संसारमा अर्थतन्त्रमा धनी, मिलिटरी कुरामा कुरा गर्ने हो भने, अहिलेको हाइपरसोनिक मिसाइलको कुरा गर्ने हो भने संसारको सबैभन्दा आधुनिक हात हतियार भएको अमेरिका जस्तो देशलाई 1945देखि 2025सम्मको 80 वर्षको उसको समय अवधि एक्सपायर भएको कारणले गर्दा सन् 2026मा आज उसलाई कसले धम्कायो? आज यमनको एउटा हुथी भन्ने सङ्गठनले अहिले अमेरिकालाई धम्काउन थालेको छ। आज लेबनानको एउटा हिजबुल्ला भन्ने सङ्गठनले अमेरिकालाई धम्काउन थालेको छ। त्यो किन सफल भयो त भन्दा त्यो चाहिँ 80 र 20 को सिद्धान्त अनुसार अमेरिका संसारमा अधिकतम मात्रामा संसारको सुपर पावर हुने उसको समय अवधि चाहिँ जम्मा 80 वर्ष थियो, जम्मा सन् 2025सम्म मात्रै थियो। हेर्नुहोस्, त्यो सन् 2025 को समय अवधि सकिएको कारणले सन् 2026मा चाहिँ उसलाई सबैले हेप्न थालेको छ। अब उसले सबैको हेलाहेचो सहनै पर्ने हुन्छ। त्यो किन हुनुपर्छ भन्दा त्यो चाहिँ प्राकृतिक सिद्धान्तभन्दा दायाँ बायाँ अरू चल्न सक्दैन। हेर्नुहोस्, यो प्रकृतिमा न्याय हुन्छ। यो प्रकृतिलाई तपाईँले जतिसुकै जुनसुकै किसिमको सोच राखेर अगाडि बढे तापनि प्रकृतिले तपाईँलाई एक दिन न्याय गर्छ। त्यसको निमित्त तपाईँले धैर्यता चाहिँ राख्नु पर्यो। हेर्नुहोस्, अब हामी नेपालको कुरा गरौँ। नेपालमा त्यसको निमित्त हामीले पर्खनुपर्छ। मैले तपाईँहरूलाई अघि बताएँ कि नेपालमा पनि लामो समयदेखि झन्डै 104 वर्षको जहानिया राणा शासन 2007 सालमा भत्कियो नेपालमा। त्यस्तै हाम्रो छिमेकी देश भारतमा एउटा व्यापारिक सोच बोकेर प्रवेश गरेको ब्रिटिस गोरा अङ्ग्रेजहरूले व्यापार गर्ने नाममा भारत भित्रेर भारतीय जनताहरूमाथि नै राज गरेर उसको ब्रिटिस साम्राज्यवाद लाद्ने काम गरेको थियो हाम्रो छिमेकी देश भारतमा पनि। त्यो ब्रिटिस साम्राज्यवाद कहिले खत्तम भयो भन्दा भारतमा सन् 1947मा, 1945मा अमेरिका सुपर पावर, सन् 1947मा हाम्रो छिमेकी मुलुक भारत चाहिँ यो गोरा साम्राज्यवादी अङ्ग्रेजहरूको हातबाट स्वतन्त्र भएको थियो हाम्रो छिमेकी मुलुक भारत। 1947मा गोराहरूबाट त्यो देश स्वतन्त्र भएर वर्तमान भारतमा रहेका हिन्दूवादी ब्राह्मणहरूको हातमा सत्ता आइपुगेको अहिले करिब करिब 79 वर्ष पुगेको छ। अब त्यो 80 वर्ष पुग्नको निमित्त अझै झन्डै एक वर्ष चाहिँ भारतीय जनताहरूले पनि त्यहाँनिर धैर्यता राख्नुपर्ने हुन्छ। सन् 1947मा प्राप्त भएको त्यो सत्ता 2027मा 80 वर्ष पुगे पछाडि त्यसलाई पनि केहीले रोक्न सकिँदैन। हेर्नुहोस्, त्यो यज्ञ महायज्ञ गरेर त्यहाँको सत्ता जोगिँदैन। हेर्नुहोस्, यो व्यवस्था भन्ने कुरा यो 80-20 को सिद्धान्तले त्यसरी लिएर गएको हुन्छ। व्यक्ति विशेषको शक्तिको कुरा गर्ने हो भने कुनै पनि सत्ता शक्तिमा पुगेको एकजना व्यक्तिसँग उसँग 12 वर्ष चाहिँ उसँग शक्तिशाली अस्त्र शस्त्रहरू हुन्छ। 12 वर्षसम्म कसैले उसलाई चलाउन सक्दैन। अहिले हाम्रो छिमेकी देश भारतमा हेरौँ, भारतको अहिलेको त्यहाँको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीलाई सत्तामा ल्याउनको निमित्त सन् 2014तिर त्यहाँनिर एउटा आन्दोलन चलेको थियो अन्ना हजारे भन्ने व्यक्तिको नेतृत्वमा। तर उसलाई सबै किसिमको साथ सहयोगहरू चाहिँ बीजेपी, विश्व हिन्दू परिषद सँगसँगै आरएसएसहरूले चाहिँ मलजल गरेर अन्ना हजारेको आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतमा समेत त्यसलाई चर्चामा ल्याउने काम गरेका थिए साम्राज्यवादी शासकहरूले वर्तमान भारतमा आजभन्दा 12 वर्ष अगाडि। त्यसैको ओजमा, त्यसैको रापमा, त्यसैको तेजमा परेर भारतीय जनता पार्टी सन् 2014मा भएको भारतको लोकसभाको निर्वाचनमा अभूतपूर्व विजय हासिल गर्दै देशको सरकारको नेतृत्व गर्ने ठाउँमा, सत्ताको नेतृत्व गर्ने ठाउँमा भारतीय जनता पार्टी र नरेन्द्र मोदी पुगेका थिए। हेर्नुहोस्, सन् 2014मा प्राप्त गरेको त्यो शक्ति 12 वर्षसम्म मात्रै कायम रहन्छ। हेर्नुहोस्, सन् 2014मा प्राप्त भएको त्यो शक्ति आज 2026मा 12 वर्ष पुरा भयो। यही 12 वर्ष पुरा भएको कारणले गर्दाखेरि आज तपाईँले विभिन्न सामाजिक सञ्जालको प्लेटफर्महरूबाट आइराखेको छ र आज जुन 6 तारिककै दिनमा भारतमा कक्रोच जनता पार्टीले आन्दोलन गरेर अब त्यसलाई फेरि सत्ताबाट विमुख गराउने गरेर त्यो आन्दोलन सुरु भएको छ त्यहाँनिर। भनेको भारतमा पनि गोरा अङ्ग्रेजको हातबाट अहिले भारतमा भएका हिन्दूवादी ब्राह्मणहरूको हातमा सत्ता आइपुगेको 79 वर्ष भयो। अब त्यो सत्ता ढलेर त्यहीँको मूलनिवासीहरूको हातमा सत्ता आइपुग्नको निमित्त अझै त्यहाँको जनताले एक वर्ष चाहिँ धैर्य गर्नुपर्ने देखिन्छ त्यो 80-20 को सिद्धान्तको हिसाबले। अब हामी हाम्रो नेपालको हिसाब गरौँ। नेपालमा उनै भारतमा शासन गरेका ब्रिटिस गोरा साम्राज्यवादीहरूको निर्देशनमा नेपालको त्यति बेलाको तत्कालीन नेतृत्व राणाहरूले 104 वर्षसम्म तपाईँ हामीलाई तहस नहस पारेर हामीमाथि राजकाज गर्ने, हामीमाथि विभिन्न किसिमको विभेद गर्ने काम चाहिँ तत्कालीन तानाशाही शासकहरूले गरेका थिए। भारतमा उसको गुरुको सत्ता सन् 1947मा ढलेको भए तापनि नेपालमा त्यो सत्ता चाहिँ सन् 1951 यानि कि विक्रम सम्वत 2007 सालमा मात्रै त्यो सत्ता नेपालमा ढलेको हो। त्यो सत्ता ढलेर राणाहरूको हातबाट अहिले नेपालमा भएका खस आर्यको हातमा त्यो सत्ता आइपुगेको आज 2007 सालमा आइपुगेको, आज 2083 साल भनेको करिब करिब त्यो सत्ता नेपालको खस आर्यको हातमा पुगेको 76 वर्ष भएको छ। हेर्नुहोस्, यसकारणले 80-20 को सिद्धान्त पुरा हुनको निमित्त हामीले अझै 4 वर्ष धैर्य गर्नुपर्ने हुन्छ नेपालमा। अबको 4 वर्षपछि नेपालमा कसैले पनि 2007 सालमा भएको परिवर्तनबाट अहिले सत्तामा पुगेका मान्छेहरूको हातमा रहेको यो सत्ता अबको 4 वर्षपछि कसैले पनि जोगाउन सक्दैन। अबको 4 वर्षपछि चाहिँ त्यो सत्ता कहाँ आइपुग्छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा अबको 4 वर्षपछि आइपुग्छ। यो 80-20 को सिद्धान्त पुरा हुनको निमित्त 4 वर्ष लाग्छ। त्यसकारणले तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, यहाँनिर 46 सालको आन्दोलन मजाले भेट्ने हाम्रो आदरणीय बुवाहरू दाईहरू हुनुहुन्छ।
46 सालमा पनि व्यवस्था परिवर्तनको निमित्त भनेर आन्दोलनमा होमायो, अन्तिममा गएर हामीले केही पाएनौँ। 62-63मा पनि ठुलै परिवर्तन ल्याउँछौँ, देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्नेको पछि लाग्यौँ, अन्तिममा गएर देश त स्विजरल्यान्ड भएन। 62-63 पछाडि पनि गत भदौ 23 गते पनि नेपालमा भएका भ्रष्टाचारीहरू सबैलाई ल्याएर थुन्छौँ भनेको भरमा फागुन 21 गतेको चुनाव, फागुन 21 को चुनावमा चुनाव जितेर जानेहरू सत्तामा पुग्ने बित्तिकै भ्रष्टाचारीहरूको विरुद्धमा अदालतमा दर्ता भएको मुद्दा खारेज गरेर फेरि सोही व्यवहार किन देखाए भन्दाखेरि असली रूपमा रेजिम मात्रै होइन, सिस्टम चेन्ज हुनको निमित्त अब 4 वर्ष हामीले धैर्य गर्नुपर्छ। यो धैर्य भनेको घरमा हात बाँधेर बस्ने धैर्य होइन। यो 4 वर्ष अब हामीले मंगोल नेसनल अर्गनाइजेसनको निमित्त कस्तो किसिमको सहयोग आवश्यक पर्छ, कस्तो किसिमको त्याग तपस्या योगदान आवश्यक पर्छ, अब सोही किसिमको त्याग तपस्या योगदान बलिदान अब यो हामीले 4 वर्ष गर्न सकिसकेपछि मात्रै अब आउने 2087 सालको निर्वाचन पछाडि चाहिँ तपाईँले अहिले लेखेरै राख्नुभयो हुन्छ, तपाईँले यो भिडियोलाई सेभ गरेर राख्नुभयो हुन्छ, अबको 4 वर्ष पछाडि खस आर्यको हातमा भएको यो शासन सत्ताको बागडोर मंगोल नस्लको मान्छेको हातमा आइपुग्छ नै आइपुग्छ। हेर्नुहोस्, यो 80-20 को सिद्धान्तले पनि अब यो अधिकतम मात्रामा रोक्ने भनेको अब 4 वर्ष मात्रै हो। यसो भएको कारणले गर्दाखेरि यो समय भनेको चाहिँ हामीले सङ्गठनको निमित्त आवश्यक पर्ने त्यागको कुरा, तपस्याको कुरा, बलिदानको कुरा यो हामीले पुरा गर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा अझै म तपाईँहरूको बिचमा थोरै प्रश्नै हालौँ। अहिलेको इजरायलमा चलेको आन्दोलन हेर्नुहोस् न, त्यति धेरै इस्लामिक कन्ट्रीहरूको देशको बिचमा बसेर, त्यति धेरै मुसलमानहरूको बिचमा बसेर आज एक्लो इजरायलले त्यहाँनिर किन थर्काइराखेको छ भन्दा इजरायल भन्ने भूमिमा रहेका त्यहाँका यहुदीहरू सन् 1948 भन्दा अगाडिसम्म उनीहरू जनजातिको रूपमा विश्वभरि घुमिराखेका थिए। सन् 1948मा दोस्रो विश्वयुद्ध साम्य भइसकेपछि तत्कालीन संयुक्त राष्ट्रसङ्घको पहलमा यहुदीहरूलाई शरणार्थी भएर माटो विहीन भूमिविहीन भएर हिँडेका शरणार्थी यहुदीहरूलाई 1948मा तिमीहरू पनि यो भूमिमा बसेर यो भूमिको मालिक भएर गरी खानु भनेर 1948मा उनीहरूलाई त्यो भूमि प्रदान गरेको। आज त्यो भूमि प्राप्त गरेको 78 वर्ष भएको छ। त्यसकारणले अहिले विश्वलाई उसले धम्क्याइराखेको छ। तर अबको 2 वर्ष पछाडि सन् 1948मा 80 जोड्दाखेरि 2028 हुन्छ। हेर्नुहोस्, यो 2028 साल आइपुगे पछाडि चाहिँ फेरि त्यहाँ पनि त्यसले त्यो सत्ता जोगाउन सक्दैन। 1948मा भूमि पाएर मालिक बनेका ती यहुदीहरू अब 2 वर्ष पछाडि फेरि पनि उनीहरू जनजातिकै हर हालतमा पुग्ने अवस्था देखिन्छ। हेर्नुहोस्, यस कारणले हामीले यसलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। यो राजनीति भनेको आवेगमा, आक्रोशमा, कसैको रिसमा गरिने विषय होइन। हेर्नुहोस्, एकचोटि मन्त्री बन्नको निमित्त, सांसद बन्नको निमित्त दगुरेर हाम फालेर कुद्ने विषय होइन यो। हेर्नुहोस्, अहिले हाम्रो समुदायको मान्छे संसदमा त थुप्रै प्रतिनिधित्व छ नि त। संसदमा मंगोल नस्लको मान्छेको प्रतिनिधित्वले केही फरक पार्दैन। फरक त्यति बेला पर्छ संसदमा मंगोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व हुँदा मात्रै फरक पर्छ। हेर्नुहोस्, यस कारणले भदौ 23 र 24 भन्दा अगाडिको र अहिलेकोमा केही तात्विक भिन्नता तपाईँले पाउनुहुन्न। त्यो भेटिँदैन पनि। त्यो किन भेटिँदैन भन्दा उनीहरू पुगेको पृष्ठभूमि सही पृष्ठभूमि छैन। हामीले नेपालको राजनीति यहाँसम्म ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको अथक मेहनत, उहाँको प्रयास, मंगोल नेसनल अर्गनाइजेसनको अग्रज इमान्दार आँटी र खाँटी कार्यकर्ताहरूको सङ्घर्षको कारणले हामी यहाँसम्म आइपुगेका छौँ। यस कारणले सङ्गठनले त्याग खोज्छ, बलिदान खोज्छ, योगदान खोज्छ। यो समय भनेको त्याग गर्ने, योगदान गर्ने, बलिदान गर्ने समय हो। भरपुर मात्रामा हामीले त्याग, तपस्या, योगदान, बलिदान गर्न सकिसकेपछि मात्रै प्रकृतिले पनि त्यो कुरालाई उसले निहाल्न पुग्छ। यो सङ्गठनले यी अनुहारका मानिसहरूले गरेको सङ्घर्षको हरिसाबको हिसाबले पनि अब चाहिँ प्राकृतिक सिद्धान्तको हिसाबले पनि सत्ता, शक्ति र अवसरहरू सिर्जना गर्ने कुराहरू प्राप्त हुन्छ। हेर्नुहोस्, यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी विचलित हुने ठाउँमा, तपाईँमा आत्तिने ठाउँमा यति बेला हामी अरूको घरतिर फर्केर हेर्ने होइन। हेर्नुहोस्, हामीले हाम्रो आफ्नो ड्युटी निभाउनुपर्छ। बुद्धको दुईवटा महत्त्वपूर्ण बाणी त्यहीँनिर छ। महामानव सिद्धार्थ बुद्ध, आज विश्वभरि महामानव सिद्धार्थ बुद्धको किन चर्चा परिचर्चा हुन्छ भन्दा उहाँले प्रतिपादन गर्नुभएको त्यो बुद्धत्व दर्शन आज 2500 2600 वर्षपछि पनि संसारमा त्यो पुनर्ताजगी नै भएर बसिराखेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्त आज चारैतिरबाट घेराबन्दी गर्न खोज्दाखेरि पनि किन यो घेराबन्दीमा पार्न खोज्नेहरू किन सफल भइराखेका छैनन् भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र विचार पनि यो संसारमा युगौँ युगसम्म रहने दर्शन सिद्धान्त र विचार भएको कारणले गर्दाखेरि उनीहरूले मार्न सकिराखेको छैन। महामानव सिद्धार्थ बुद्धको दर्शनको एउटा खण्ड मैले पनि अध्ययन गरेको थिएँ। त्यहाँनिर त्यो अध्ययन गर्दाखेरि त्यहाँनिर एउटा च्याप्टरमा लेखिएको छ, एकजना बुवाले एकजना छोरीलाई बिहे गरेर ज्वाइँको घरमा पठाउने बेलामा त्यो बुवाले छोरीलाई अगाडि राखेर भनेको छ, खास मैले तिमीलाई बिहे गरेर जाने बेलामा विभिन्न किसिमका धन सम्पत्ति सुन चाँदी मैले दाइजोको रूपमा तिमीलाई दिनुपर्ने हो। त्यो दिन सक्ने मसँग त्यो हैसियत, त्यो दिन सक्ने मेरो अवस्था त छैन, तर तिमीलाई मैले दिन सक्ने, तिम्रो जीवनभर प्रयोगमा आउने, तिम्रो परिवार सफल हुने दुईवटा कुरा चाहिँ म तिमीलाई दिएर पठाउँछु भनेर त्यो बुवाले छोरीलाई भनेको थियो। तिमी बिहे गरेर घर सुरु गरिसके पछाडि कहिल्यै पनि तिमीले आफ्नो घरभित्रको आगोलाई घर बाहिर ल्याएर झोस्ने काम नगर्नु। त्यसै गरी कहिल्यै पनि तिमीले घर बाहिर लागिराखेको डढेलोको झिल्को लगेर घरभित्र प्रवेश गराउने काम नगर्नु। यति दुईटा गरेनौ भने तिमी सधैँभरि जीवनमा सफल भएर जान्छौ छोरी भनेर त्यो बाबुले चाहिँ त्यो सन्देशको रूपमा दिनुभएको थियो। अहिले समय त्यही हो। हेर्नुहोस्, हामी बाहिरको झैझगडा हेरेर संसदमा यसले पो विरोध गर्यो अरे, यसले पो बोल्यो अरे, यसले पो भाषण गर्यो अरे, यसले पो माइक तोड्यो अरे, हामी त्यतापट्टि अल्मलिने होइन। हेर्नुहोस्, किनकि हामी नेपालको बृहत नेपाली नागरिकहरूको नेतृत्व गर्न सक्ने एउटा मेरुदण्ड बन्ने प्रयास गरिराखेका छौँ। हामी के सीमित मानिसको निमित्त होइन। अहिले संसदको दृश्य हेर्नुहोस् न, अहिले संसदको सबैभन्दा ठुलो दल जो जसले उसलाई भोट हालेको छ उसैको मात्रै बनिन खोजिराखेको छ। संसदमा रहेका अन्य राजनीतिक दल उसलाई उसको चुनाव चिन्हमा जसले भोट हालेको छ त्यही जनताको मात्रै दल र नेता बन्न खोजिराखेको छ। तर मंगोल नेसनल अर्गनाइजेसन त्यसो होइन। तपाईँ जुनसुकै राजनीतिक दलमा पुगेर एमएनओतिर फर्केर ढुङ्गा हान्नु भएको भए तापनि तपाईँको आउने दर सन्तानको अधिकारको निमित्त हामी लडिराखेका छौँ। यसो भएको कारणले हामी अरूको घरतिर फर्केर हेर्नु हुँदैन। हामी हाम्रो आफ्नो जिम्मेवारी छ, हामी हाम्रो आफ्नो ड्युटी छ, हामी आफ्नो ड्युटी आफ्नो जिम्मेवारीतर्फ अग्रसर भएर हामीले काम गर्न सक्नुपर्छ। हामीले यो राज्यलाई गर्नुपर्ने खबरदारी, यो सरकारलाई गर्नुपर्ने खबरदारी लामो खारिएको राजनैतिक अनुभवको आधारमा महामानव डाक्टर गोपाल गुरुङज्यूले चुनेर जानुभएको सङ्गठनको हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू सङ्गठनमा उहाँको नेतृत्वमा हामी छौँ। उहाँले त्यो समय आएपछि, त्यो परिवेश आएपछि कति बेला के कुरा दिनुपर्छ भन्ने कुरा त्यो उहाँले घोषणा गर्नुहुन्छ, उहाँले सुझाव गर्नुहुन्छ, उहाँले निर्देशित गर्नुहुन्छ, तब त्यो कुरालाई हामी बोकेर हिँड्ने होइन भने त्यो कुरा प्राप्त नहुनुभन्दा अगाडि हाम्रो रहेको जुन हाम्रो दैनिकी काम छ, जुन हाम्रो नियमित काम छ, हामी त्यसलाई निरन्तर अगाडि बढाएर जान सक्यौँ भने हामी सफल हुन्छौँ, न कि हामी विभिन्न किसिमका विद्रोही निर्देशनको प्रतीक्षामा तपाईँ हामी बस्नु हुँदैन। हेर्नुहोस्, हामी 2065 साल ताका 62-63 को लोकतान्त्रिक आन्दोलन, त्यसपछि बनेको अन्तरिम संविधान र बन्दै गरेको नयाँ संविधान सभाको निर्वाचनबाट नयाँ संविधानको खाका तयार हुँदै गर्दा हामीले स्पष्ट रूपमा नेपालको संविधानले अवलम्बन गर्नुपर्ने, नेपालको संविधानमा लेख्नै पर्ने विभिन्न धारा उपधाराहरूसहित हामीले संविधान मस्यौदा समितिलाई हामीले 2065 सालमा पेश गर्यौँ। त्यसैको रूपरेखामा रहेर 2072 सालमा नेपालमा नयाँ लोकतान्त्रिक संविधान आएको छ। अहिलेको देशमा भएको यो सरकार र यो नेतृत्वले गर्न सक्ने र दिन सक्ने त्यति नै हो। अब हामीले त्योभन्दा बढी आश गर्नु हुँदैन। हेर्नुहोस्, उनीहरूको नेतृत्वबाट यो 72 सालको लोकतान्त्रिक संविधानमा जे जे कुरा लेखिएको छ उनीहरूले दिन सक्ने, उनीहरूले लेख्न सक्ने, उनीहरूले ल्याउन सक्ने कुरा त्यति नै हो। अब त्योभन्दा बाँकी रहेको थप कुरा लेख्नको निमित्त अब सुझाव दिएर होइन, अब जनतालाई सचेत बनाएर हामी आफै पुगेर लेख्नुपर्छ। त्यस कारणले गर्दा यो अहिलेको सरकारले विभिन्न किसिमको जुन जुन किसिमको कुराहरू समाजमा ल्याएर दिग्भ्रमित तुल्याउने षड्यन्त्र गरिराखेको छ, त्यो षड्यन्त्रमा म तपाईँ तमाम एमएनओको समर्थक, शुभचिन्तक, नेता, कार्यकर्ताहरूलाई नरहनको निमित्त पनि म हार्दिकताको साथ अपिल गर्न चाहन्छु। किनकि यो उनीहरूको बसको कुरा होइन, यो उनीहरूको क्षमताको कुरा होइन, यो उनीहरूसँग नभएको दूरदर्शिताको कुरा होइन। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि त्यसको निमित्त हामीले गर्नुपर्ने ऐतिहासिक निर्णयहरू जस्तै लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीय सङ्घीयताको कुरा, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा देशमा राजा होइन जनताको छोरा, जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर जुन विषय उठान गर्नुभएको थियो देशमा, त्यति बेला नेपालमा रहेका त्यति बेलाका तत्कालीन नागरिकहरू राजा बिना कुनै देश हुन्छ र भनेर खिसीटिउरी गर्थे। हेर्नुहोस्, अन्ततोगत्तो देश राष्ट्रपति प्रणालीमा आइपुग्न बाध्य भएको छ। हामीले त्यही कुरालाई अनुसरण गर्दै महामानव डाक्टर गोपाल गुरुङजीको निर्देशन, उहाँको भविष्यवाणी, उहाँको समय सीमालाई मध्यनजर गर्दै सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशन र सुझाव मुताबिक गत केन्द्रीय सभाको बैठकबाट र भर्खरै हामीले सम्पन्न गरेको सङ्गठनको सेन्ट्रल एक्जिक्युटिभ एसेम्ब्लीको मिटिङबाट पनि हामीले वान चाइना प्रिन्सिपललाई समर्थन गरेर जाने निर्णय गरेका छौँ। यसले तत्कालमा तपाईँहरूले केही पनि देख्नुहुन्न। यसले जुन कुरा महामानव डाक्टर गोपाल गुरुङजीले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, राजा होइन राष्ट्रपति भनेर डाक्टर गोपाल गुरुङजीले त्यो कुरा उठाउनु हुँदाखेरि यो अहिलेका प्रधानमन्त्री त जन्मेकै थिएन, अहिलेको राष्ट्रपतिहरूलाई राष्ट्रपति बन्न पाउँछ भन्ने थाहा नै थिएन। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो खारिएको अनुभवबाट अगाडि ल्याउने जति पनि नीति तथा कार्यक्रमहरू छ, यसले चाहिँ वर्तमानमा होइन निकट भविष्यमा गएर चाहिँ यसले प्रत्यक्ष प्रभाव र असर पार्दछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही कुरा अनुरोध गर्दै हामी मंगोल नेसनल अर्गनाइजेसन, मैले अघि तपाईँहरूलाई बताइहालेँ, हाम्रो समय सीमा भनेको हामीसँग लामो समय छैन। अब यो करिब करिब 3-4 वर्षको अन्तरालभित्र हामीले धेरै कुराहरूको तयारी गर्नुपर्नेछ। अहिलेको जस्तो संसदको दृश्य होइन। हेर्नुहोस्, आमूल परिवर्तनको निमित्त सत्ता मात्रै होइन, आमूल परिवर्तन जनताको दैनिकीमा आउने बनाउनको निमित्त तपाईँ हामीले गरेको सङ्कल्पलाई पुरा गर्न महामानव डाक्टर गोपाल गुरुङजीले परिकल्पना गर्नुभएको वास्तविक नयाँ नेपाललाई जनताको दैनिकीमा, जनताको व्यवहारमा उतार्नको निमित्त तपाईँ हामी सशक्त भएर लाग्नु आवश्यक छ। त्यसको निमित्त हिजोको बन्द सत्रबाट तिलक तामाङज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण टिम पनि सशक्त रूपमा लाग्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।